मुलुकको कान्छो सुरक्षा संगठन सशस्त्र प्रहरी बललाई सीमा रक्षाको जिम्मेवारी दिएको छ। सरकारले भारत र चीनतर्फका सीमामा 500 वटा चौकी राख्ने बताउँदै आए पनि त्यसका लागि बजेट भने छुट्याउने गरेको छैन। 221 वटा चौकी स्थापनाको प्रस्ताव गरेको सशस्त्रलाई यसपालि 39 चौकीका लागि मात्र बजेट विनियोजन गरिएको छ।
नेपाल र भारतको सिमाना 1800 भन्दा बढी किलोमिटर छ। त्यसमध्येमा पर्ने दार्चुलाको कालापानी नजिक नेपालले 2 साता अघि भाडाको घरमा बल्ल एउटा सशस्त्र प्रहरी बलको सीमा सुरक्षा पोस्ट स्थापना गरेको छ। तर भारतले त्यही क्षेत्रमा सेनासहित करिब 5000को सुरक्षा फौज तैनात गरी सैन्य पूर्वाधार विस्तार गरिरहेको छ। सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बलले 221वटा पोस्ट स्थापनाका लागि सरकारलाई प्रस्ताव गरेको 7 महिनाभन्दा बढी भइसकेको छ। एउटा पोस्टमा कम्तीमा 50 जना राख्ने गरी तत्काल 6000 दरबन्दी थप गर्नुपर्ने उसको प्रस्ताव छ। तर सरकारले जम्मा 39वटा चौकी बढाउनका लागि बजेट छुट्याएको छ। सशस्त्र प्रहरी बलसँग अहिले सीमा क्षेत्रमा 41वटा आफ्नै भवन छन्। त्यसमध्ये उसले 111वटा छोटी भन्सारका भवन उपलब्ध गराउन र 79वटा नयाँ भवन बनाउन प्रस्ताव गरेको छ। सीमा सुरक्षाका लागि भवन र दरबन्दीले मात्रै पुग्दैन, हात हतियार र बन्दोबस्तीका सामान पनि चाहिन्छ।
नो मेन्स ल्यान्डको नजिक नजिक नै बस्नुपर्ने हुन्छ। के अरे बोर्डर आउटपोस्ट भनेको पछाडि कम्पनी हुन्छ, पछाडि बटालियन होला, ब्रिगेड होला, यो त इन डेप्थ सेक्युरिटी प्रदान गर्ने विषय हो। तसर्थ यो चाहिँ के अरे बोर्डरमै बस्नुपर्ने भएकोले अब त्यहीँ नै घर जग्गाहरू चाहिँ कुनै अरू निकायको नहुन पनि सक्छ। हामीले छोटी भन्सारहरूको सची भन्सार त्यहाँ छोटी भन्सारले छोडेको ठाउँहरू छ कि भनेर पनि हेरिराखेका छौँ। त्यस्तो पनि लेखापढी ऊ भइराखेको छ। त्यसो ऊ भयो भने हामीसँग त अब 41वटा त रेडी छ भनेपछि अरू सबै बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्,
सशस्त्रले यसै साता चीनतर्फको सीमा जोडिएको मुस्ताङको लोमाङथाङकामा चौकी स्थापना गरेको छ। चीनतर्फ 5वटा चौकी राख्ने योजना छ, तर त्यसका लागि आवश्यक जनशक्ति भर्ना गर्न समय लाग्ने भएकाले उसले भन्सार, औद्योगिक सुरक्षा, राजस्व गस्ती र गुल्मका 4640 जनालाई सीमामा पठाउने तयारी गरेको छ।
जनशक्ति चाहिँ अब थुप्रै आवश्यक हुन्छ। अहिले के अरे अब व्यवस्थित किसिमले राख्न, अब त्यहाँ पर्मानेन्टली राख्न, साधन स्रोतले सम्पन्न बनाएर राख्न, अब त्यो भोलि 221ले पनि नपुग्न सक्छ। अहिले त हामीले पहिलो उमा फेजमा हामीले होमवर्क गरेको 221 को वटा बनाउँदा भन्ने, अब यसैलाई पनि हामीलाई जनशक्तिको अभाव चाहिँ छ। अब हामीले पनि त्यो के अरे योजनाहरू बनाएर हामीले पेश गरिरहेका छौँ।
भारतले नेपालसँगको सीमामा हरेक 3 किलोमिटरको दूरीमा पर्याप्त सुरक्षाकर्मीसहित चौकी राखेको छ। तर सरकारबाट बजेट नपाएकाले सशस्त्रका चौकी 17 किलोमिटरको दूरीमा छन्। यसअघि छुटेको भूभाग समेटेर पूर्ण नक्सा जारी गरे पनि सुरक्षा फौज स्थापनामा व्यवस्थाले सरकार सीमा सुरक्षाप्रति संवेदनशील नभएको त होइन भन्ने सन्देश गएको छ। सेनालाई हरेक वर्ष मागे जति रकम दिँदै आएको सरकारले सीमा सुरक्षाका लागि जनशक्ति र आवश्यक पूर्वाधार बनाउन कन्जुसाइ गर्नुपर्ने कुनै कारण पनि देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।